तपाईँको 2 महिनाको भयो, 2 महिनाको बिरुवा यतिको छ। अब यो अझै फैलिन्छ, यति मात्रै होइन। यो अहिले चाहिँ यतिमा तपाईँ सानो एउटा टुक्रा लगाएका हुन्छन् कि बिउ महँगो भएको कारणले, नत्र लगाउनु पर्ने 100 ग्राम अनिवार्य हो एउटा बोट लगाउने। 100 ग्रामको पनि नभएर भाँचेर लगाउने गर्छ बारी पुरा गर्नुको लागि, पैसाको अभाव भनौँ न त्यसले। अब यो अझै गाँजिन्छ, यहाँ अरू मुनाहरू आउँछ, आउँदै होला यता कतै, यो मुनाहरू भरिँदै गर्छ। अहिले 2 महिना भयो। अब यो हामीले खन्ने भनेको खास यसको टाइम भनेको कार्तिकको महिना, कार्तिकदेखि मङ्सिरसम्म हो। तर हामीले अगावै पनि खन्ने गर्छौँ।
त्यो किन खन्ने अगाडि?
अगावै किन खन्छौँ भने अलिकति मूल्य पाउँछ कि भनेर दुई पैसाको आशले,
त्यो बाध्यता हो किसानको।
बाध्यता हो, किनभने पैसाको आवश्यकता परिराखेको हुन्छ। अब हाम्रो अरू पेसा नै के छ र, यहीबाट गुजारा गर्नुपर्ने भए भएर अगावै पनि खन्ने गर्छौँ थोर थोरै मूल्य पाओस् भनेर।
यो सबै किसानहरूले यस्तै गर्नुहुन्छ यहाँ।
किसानहरूले गर्नुपर्ने बाध्य छ, किसानको त अरू के छ त, यहीबाट हो।
जस्तो यो यतिमा नि यो एउटा उसमा चाहिँ कति जति फल्छ?
एउटा बोटमा त्यही भने अब राम्रो, अब सप्रिएको बुट्टा छ, राम्रो मलजल पाएको बारी छ भने चाहिँ तपाईँको एउटै बुट्टामा 2 किलोभन्दा कम हुँदैन।
हजुर,
तर मल नभए चाहिँ अब आधा किलो पनि हुँदैन। त्यो त अब मेहनतमा पनि भर पर्ने कुराहरू भए।
यसमा के मल हाल्नु भएको छ हजुरले?
हामीले यो कम्पोस्ट मल गाईबस्तुको
यो अदुवाको बिउ कसैबाट व्यवस्थापन भइदिए कति राहत हुन्थ्यो है?
तपाईँको एकपटक हाम्रो यो नगरले, यो हाम्रो कृषि सहकारी छ हाम्रो यहाँ, त्यस मार्फत नगरसँग मागेर 50% अनुदानमा दिनुभएको थियो। त्यति बेला 220 रुपियाँ किलो थियो। हामीलाई अनुदान भनेको पनि 110 रुपियाँ किलो परायो त्यति बेला चाहिँ। अब अहिले मैले यसपालि चाहिँ 120को दरले ल्याएको हो।
बिउ कहाँबाट ल्याउनु भयो?
यो हामी यहाँ व्यापारीहरूले उताबाट ल्याउँछन्, अब दुई पैसा खान्छन्, त्यही हो। बिजोलीलाई फाइदा हो जताबाट पनि, किसानबाट लाने किसानलाई दिने, बिजोलीलाई नै फाइदा हो।
यदि हामीले सरकारले योजना बनाउँथ्यो भने
यो सरकारले योजना बनाउँथ्यो, सरकारले एउटा मूल्य तोकिदिन्थ्यो, ल यति मूल्य भयो भनेर बजारीकरण गर्थ्यो भने त किसानलाई धेरै सहज हुन्थ्यो नि। यो अदुवा खेती हाम्रो हरेको एकदमै विशेष खेती हो। सबैभन्दा महँगो बिउ बिजन महँगो पनि खरिद गर्नुपर्छ, उत्पादन पनि यहाँ राम्रै हुन्छ। यहाँको हावापानीमा अदुवा एकदमै राम्रो हुने। अथवा अहिलेको पछिल्लो पिरियडमा चाहिँ कहिलेकाहीँ रोग लाग्छ। रोगको अब यसको लागि अब विषादी कुन हान्ने अथवा यो जैविक कुन हान्ने, यो चाहिँ अलि कन्ट्रोल हुन गाह्रो भयो लागिसक्यो भने, नत्र भने अहिलेसम्म राम्रै छ। यो अदुवा 3 रोपनीमा छ।
कतिमा लाउनु भएको छ अदुवा? 3 रोपनीमा लगाएको अदुवाको उत्पादन चाहिँ कति हुने?
उत्पादन तपाईँको 3 रोपनीमा लगायो भने राम्रो फल्यो भने, यसको मल सबै वातावरण मिल्यो भने तपाईँको 1 क्विन्टल बराबर 3 क्विन्टल कन्फर्म फल्छ।
एक रोपनी बराबर 3 क्विन्टल।
1 क्विन्टल बराबर रोपनीभन्दा पनि 1 रोपनीमा 2 क्विन्टल करिबन बिउ लाग्छ भने 2 क्विन्टलको 1 रोपनी बराबर 5 क्विन्टल 6 क्विन्टल एकदमै कम फलेको भनेको, नत्र त्योभन्दा बढी नै हुन्छ।
बढीमा कति जान्छ?
बढीमा तपाईँको राम्रो अब त्यति पहिला जस्तो कम्पोस्ट मलहरू होइन, बारीमा एकदम मलिलो बारी छ भने तपाईँको 1 क्विन्टल बराबर 5 क्विन्टल फल्ने हो,
भनेपछि एक रोपनीमा तपाईँको 15-10 क्विन्टल फल्नु पर्यो।
10 क्विन्टल करिबन कन्फर्मै फल्नुपर्ने हो।
भनेपछि तपाईँले 3 रोपनी लाउनु छ भन्दाखेरि 30 क्विन्टल अदुवा उत्पादन हुनुपर्ने।
हजुर हुनुपर्ने। तर त्यति त अब मैले त्यति पुरा गर्न सकेको छैन, त्यो अनुसारको मल पुगेको हुँदैन, त्यो अनुसारको त्यसलाई मेहनत पुगेको हुँदैन, सबै कुराहरू हुन्छ नि त,
20 देखि 25 क्विन्टल चाहिँ उत्पादन हुन्छ।
हुन्छ त्यतिमा।
अब तपाईँको मूल्य चाहिँ कति पर्छ त्यो बेच्दाखेरि चाहिँ?
मूल्य अहिले हामीले बिउ खरिद गर्दाखेरि 120 रुपियाँ किलो खरिद गर्नुपर्छ भने बेच्दाखेरि 50देखि 60 70, त्यो पनि हामीले त्यसको समयभन्दा अगाडि नै खनेर बेच्न पायौँ भने त्यति मूल्य जाने हो। जसको यसको समय तपाईँको वैशाख जेठमा लगाइन्छ यसलाई, त्यतिखेर लगाएर मङ्सिरमा खन्ने हो भने त्यति बेला पुष्ट भाव हुन्छ अदुवा। त्यति बेला खनेर बेच्ने हो भने मूल्य नै हुँदैन। त्योभन्दा हामी अगावै यो दसैँ तिहारमा अफसिनको बेला अलिक सर्टेज भएको बेला खन्यौँ भने केही मूल्य पाउने हो, नत्र अब बिउ किन्दा 120, बेच्दाखेरि 40 50 60, त्यहाँभन्दा माथि जाँदैन।
बिउ आफैले स्टोर गर्न सकिन्न? के हुँदो रहेछ यसको?
यो स्टोर गर्न सकिन्छ। अब तपाईँको स्टोर गरेर पनि तपाईँको भनौँ न कृषकले त मूल्य पाउँदैन, बिचौलियाले पाउने हो नि त मूल्य त। तपाईँ यहाँबाट हामीबाट उयो 50-60 लग्ने हो नि, यहाँबाट टाढा लगेर जाँदाखेरि उनीहरूले 100-150 बेच्ने हुन्, त्यो बिचौलियाको कमाइ। त्यही भएर यहाँ अहिले हरेमा तरकारी खेती एकदमै कम हुँदै गएको छ नि त पहिलाको तुलनामा।
यो अदुवामा मात्रै वर्षमा चाहिँ कति जति आम्दानी हुँदो रहेछ
अदुवामा मात्रै तपाईँको एकदमै कमाइ गर्नेले पनि 2 लाख घटी गर्दैन।
है? अनि यो तपाईँहरूले उत्पादन गरेको अदुवाको चाहिँ प्रमुख बजार चाहिँ कहाँ हो?
अब प्रमुख बजार हाम्रो यो नेपालगञ्जतिर नै हो अदुवाको लागि चाहिँ।
ए अदुवाको लागि चाहिँ होइन,
हजुर, अदुवा तपाईँको यो अदुवा, नास्पति यो चिज चाहिँ नेपालगञ्ज नै हो।
नेपालगञ्ज नै जान्छ।
यो यहाँ पहाडी भेगमा त जताततै हुन्छ नि त, त्यो भएर यताको भन्दा मार्केटमा उतातिर हुँदैन। त्यही भएर हाम्रो बजार भनेको यो अदुवाको नास्पतिको बजार चाहिँ नेपालगञ्ज नै पऱ्यो।
नेपालगञ्जमा यो मान्छेले कतिको रुचाउँछन्?
अति रुचाउँछन् अदुवा त, अति खान्छन् त्यताको मान्छेले। तपाईँको बाँके बर्दियामा चाहिँ अदुवा जति भए पनि प्रशस्त हुँदैन, कमै हुन्छ उहाँको मान्छेलाई
यसको मतलब हरियोको अदुवा चाहिँ नेपालगञ्जवासीले खाइरहेछन्।
खाइरहेछ।
यो यहाँको अदुवा चाहिँ किन राम्रो ल भन्नु? यो
यहाँको अदुवा यहाँको हावापानीले गर्दा अन्तको भन्दा टेस्ट फरक छ। यहाँको हावापानी नै हो सबभन्दा।
कहिले बिक्री नभएको छ समस्या छ कि छैन यो अदुवा?
बिक्री नभएको समस्या छैन। त बिक्री गाह्रो पनि हुन्थ्यो। अब उनीहरू बाहिरबाट अर्कोले कन्ट्याक्ट गर्यो, त्यो मान्छे ल्यायो, 2 रुपियाँ किलो उसले त्यो कन्ट्याक्ट गरिदिएको मान्छेले खाने, त्यसपछि त्यो व्यापारीले लगेर बेच्ने, त्यति भएन भने त्यतिकै स्टक राख्ने, त्यति बेला अलिक कम पनि लगाउँथे, कम लगाएर पनि बिक्री हुन गाह्रो हुन्थ्यो। अब अहिले जति लगाए पनि बिक्री हुन गाह्रो छैन।
म चाहिँ कपुरकोटको अदुवा तालिममा 5 दिन तालिम गरेर आएको मान्छे पनि हो र मैले अदुवा खेती पनि गरेँ र उहाँ पनि गरेँ। तर यहाँ के छ भन्दा रोगले सताउने अदुवालाई, अदुवाको बिउ महँगो, कृषकले किन्नु बेच्नुपर्ने सस्तो, रेट पाएन। नेपाल सरकारले किसानका उत्पादन चिजहरूलाई सरकारले खरिदेर आफ्नो तरिकाले यहाँ बेनिफिट लिएर बेचेको भए एउटा त्यो हुन्थ्यो। यहाँ चाहिँ के भयो त भन्दाखेरि बिचौलियाको चलखेल बढी हुने भावनाले किसानहरूले फाइदा पाएका छैनन्। तरकारी खेती नै फाइदा नपाएको हुनाले किसानले अहिले चाहिँ तरकारीबाट भएन, बिचौलियालाई बढी भयो, अब हामीले सक्दैनौँ भनेर चाहिँ अहिले चाहिँ यो काम कम गर्दै गएका छन् खेती।